Welcome back to my channel. आजको भिडियोमा हामी फेरि पनि पिडिसीकै अर्को टपिक जुन चाहिँ म्याक्सिमल सब सेगमेन्टको बारेमा कुराकानी गर्न गइरहेको छौँ। योभन्दा अगाडिको क्वेसनमा चाहिँ भिडियोमा म्याचिङ प्यारेन्थेसिसको बारेमा कुराकानी गरेको थिएँ। यदि भिडियो हेर्नुभएको छैन भने प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ है त। यो माथिको चाहिँ एल्गोरिदम छ, इक्जाम्पल चाहिँ यहाँनिर रहेको छ। तपाईँहरूलाई चाहिँ मैले फेरि पनि कुरा चाहिँ म्याचिङ प्यारेन्थेसिस र तपाईँहरूको म्याक्सिमल जुन चाहिँ यो वाला जुन चाहिँ तपाईँहरूको भिडियो नम्बर 1 र आजको भिडियो नम्बर 2 दुईटा मध्ये कुनै एउटा चाहिँ फिक्स भन्दा नै हुन्छ। कुनै एउटा फिक्स जुनसुकै आउन सक्छ, जुन चाहिँ लङ क्वेसन सर्ट क्वेसन जुन दुइटैमा आउन सक्छ। लङ क्वेसनमा आयो भने टाँसेर आउँछ, सर्ट क्वेसनमा आयो भने 5 मार्क्सको आउँछ है त। ल, यो एल्गोरिदम चाहिँ बुझाउने काम म गर्छु, don't be worry, solution through बुझाइदिन्छु है। एल्गोरिदम चाहिँ आत्तिनु पर्दैन, बुझाउने काम चाहिँ मेरो जिम्मा भयो है। यो इक्जाम्पलमा चाहिँ पहिला चाहिँ यसलाई नम्बरिङ गरौँ, 1 2 3 4 5 6 7 8 9 र 10 भनेर नम्बरिङ गरेँ, ठिक छ। त्यसपछि चाहिँ यसलाई चाहिँ मैले चाहिँ नोटेसन मात्र गरेको D1 हो भनेर, जुन चाहिँ यहाँनिर हेर्नुहुन्छ भने समेसन डिआई भनेर लेखेको छ नि त, त्यसको कारणले गर्दाखेरि मैले चाहिँ D1 D2 यो D3 यो चाहिँ D4 यो D5 हुन जान्छ, D6 D7 D8 D9 र लास्टमा D10 भनेर चाहिँ मैले माने। क्लियर नै हुनुहुन्छ होला, ठिक छ। अब स्टेप नम्बर 1 ले के भन्छ त्यो चाहिँ म बुझाइदिन लागेँ। अनि मैले चाहिँ हो यो यन यन भनेर लेखेको छु नि, यन भनेको अर्थ म्याक्सिमम भ्यालु है, जुन चाहिँ तपाईँहरूको म्याचिङ प्यारेन्थेसिसमा पनि तपाईँहरूले कन्सेप्ट चाहिँ बुझाइदिएकै थिए होला, कतिको सम्झिनु भएको छ होला है। ल ठिक छ, अब पहिला चाहिँ हामी चाहिँ स्टेप वाइज नै जाऊँ है। पहिला भनेको स्टेप नम्बर 1 मा गरौँ त। स्टेप नम्बर 1 मा चाहिँ के भनेको छ भन्दाखेरि यहाँ चाहिँ समेसन निकाल्नु पर्ने भनेर चाहिँ कुरा गरेको छ, यसको बेसमा जे भनेर, अरू केही होइन। जोड्न आउँछ कि आउँदैन? जोड घटाउँछ, गर्दै पुग्छ। D1 को मात्र जोड्ने जुन चाहिँ 31 भयो। S2 निकाल्नको लागि तपाईँहरूको D1 र D2 जोड्ने, जुन चाहिँ 31 मा चाहिँ माइनस 41 चाहिँ एड गर्ने, कति आउँछ क्यालकुलेसन गर्नुहोस्, जुन चाहिँ माइनस 10 भनेर आयो। S3 को पालो कसरी निकाल्ने? 1 2 त्यसपछि चाहिँ 3 एड गरेँ, D1 D2 D3 add गर्ने भन्न खोजेको हो। D1 को भ्यालु 31 भयो, D2 को भ्यालु चाहिँ माइनस 41 छ, D3 को भ्यालु भनेको 59 छ, जुन चाहिँ 49 एन्सर आउन जान्छ। S4 को निकालौँ। S4 को निकाल्दाखेरि D1 plus D2 plus D3 plus D4 गर्ने हो। अलरेडी हजुरहरूले चाहिँ D3 सम्मको अलरेडी 49 निकालिसक्नु भएको छ त सर्टकटको लागि। D4 को भ्यालु कति छ? 26 छैन त, जोडौँ त, भनेपछि 50 70 75 हुन जान्छ, ठिक छ। ल S4 सम्म चाहिँ भयो। सेम एज it is अरू पनि निकालियो। S5 को कुरा जुन चाहिँ D1 plus D2 plus D3 plus D4 plus D5। अब कोही कोही साथीहरू चाहिँ धेरै जान्ने भएर क्या, जस्तै यो D5 को छ नि, धेरै जान्ने भएर चाहिँ के पनि भन्न सक्छ त भन्दाखेरि चाहिँ के अरे साथी यहाँ चाहिँ हेर्नुहोस् त D1 देखि D4 छ, जुन चाहिँ मैले चाहिँ S4 गर्न मिल्छ प्लस D5 गर्न मिल्छ कि मिल्दैन? अभियसली पाउनुहुन्छ। It's your choice, जेसुकै गर्नुहोस्, मैले सजिलो वेमा बुझाउन लागेको है त। कुराकानी एउटा यो, don't be worry, जेसुकै पनि गर्न सक्नुहुन्छ। भनेपछि D4 सम्मको 75 छ, D5 को भ्यालु कति छ? माइनस 53 भन्ने छ, घटाउँदाखेरि कति भयो तपाईँहरूको 22 भनेर भयो, ठिक छ। त्यसपछि चाहिँ S6 भनेर निकालौँ, D1 plus D2 plus D3 plus D4 plus D5 plus D6 भनेर आयो। यहाँसम्म केही कन्फ्युजन छ भने सोध्दै गरौँ है साथीहरू। D5 सम्मको एन्सर चाहिँ 22 नै रहेछ। D6को भनेको चाहिँ 58 होइन त, ल 58 भनेर जोडौँ, भनेपछि 60 70 80 हुन गयो। S7 को पालो, तपाईँहरूको जोड घटाउमा बिग्रियो भने पुरै गयो, सुरुमै म भनिदिन चाहन्छु है त।
एउटा बिग्रियो कि सबै डामाडोल गयो गयो, एक सुका नै मार्क्स आउँदैन है त। ल D6 भयो, त्यसपछि D7सम्म, D6सम्मको 80 भयो। D7 भनेपछि चाहिँ मैले सर्टकटमा गरेको है, फेरि चाहिँ तपाईँहरूको D7को भनेको 97 रहेछ। कति भयो त भनेपछि तपाईँहरूको टोटल भनेको 177 आउन जान्छ S7को। S8 भनेको चाहिँ simply D1 plus D2 plus D3 plus D4 plus D5 plus D6 plus D7 plus लास्टमा D8। D7सम्मको 177 छ। D8को भ्यालु कति छ? -93 भनेर क्यालकुलेसन गर्नुहोस् न, जुन चाहिँ 84 आउन जान्छ। धेरै जान्ने भएर चाहिँ दाइ अथवा साथी हजुरले यहाँनिर क्यालकुलेसन बिगार्नु भयो नि भनेर चाहिँ मलाई चाहिँ क्यालकुलेसन बिग्रियो भनेर कमेन्ट गऱ्यो भने फेरि कमेन्टमा भित्रै घुसेर पिट्छु नि। फेरि कमेन्ट के अरे त्यो क्यालकुलेसन पार्ट चाहिँ हजुरहरूको जिम्मा हो नि त भने। D8सम्म चाहिँ तपाईँहरूको हो, यहाँसम्म यो ब्ल्याक पेनको गोलो लगाएकोसम्म चाहिँ 84 भयो। D9को भ्यालु कति? -23 भयो। पुरै कति आउँछ? 61 भनेर आउँछ। अब भनेको S10को भ्यालु निकाल्न पार D1 D2 D3 D4 D5 D6 D7 D8 D9, लास्टमा गएर D10 पनि एड गर्नै पर्यो। भनेपछि D9सम्मको कति? 61 भनेर आएको छ, S9 हो। D10 भन्नुको अर्थ चाहिँ गिभन क्वेसनमा हेरौँ। अन्त आँखा लगाएपछि अन्त ध्यान दिएपछि यस्तै त हो नि, बुझिएन भनेर चाहिँ भनिहाल्नुहुन्छ नि। यहाँसम्म I hope clear नै छ यो एल्गोरिदम नम्बर जो जुन चाहिँ पोइन्ट नम्बर 1को क्लियर भयो। सेकेन्ड नम्बरमा लागौँ। सेकेन्ड नम्बरमा के भनेको छ भन्दाखेरि चाहिँ बुझाउने काम म गर्छु है। स्टेप नम्बर 1 भयो, स्टेप नम्बर 2को पालो है। स्टेप नम्बर 2मा के भन्छ भन्दाखेरि चाहिँ पहिला मेरो कुरा चाहिँ ध्यान दिएर चाहिँ सुन्नु होला, होइन भने त तपाईँको डामाडोल। तपाईँहरूको बुझाउनको लागि S1देखि जुन चाहिँ 1को त हो नि त, M1को क्यालकुलेट गर्दैछ, S10सम्म म्याक्सिमम भ्यालु कुन चाहिँ छ ल भन्नुहोस् त। स्टेप नम्बर 1सम्मको भन्न खोजेको म्याक्सिमम भ्यालु कुन चाहिँ रहेछ नि, खोइ त हे भगवान्, म्याक्सिमम भ्यालु भन्न खोजेको यो के S1 यिनीहरूको यसको भ्यालु म्याक्सिमम भ्यालु चाहिँ कुन चाहिँ छ भन्न खोजेको के 1देखि 10सम्मको कुन चाहिँ छ? 177 होइन त, S7मा होइन र भन्या हो नि है। हो त्यो चाहिँ भ्यालु चाहिँ हुन गयो M1को भ्यालु 177। M2को कसरी निकाल्ने त? S2देखि S10सम्म, किनकि यहाँ 2को निकाल्दैछौँ, त्यही भएर चाहिँ यहाँ चाहिँ S2देखिको म्याक्सिमम हेर्ने, S2देखि म्याक्सिमम भ्यालु कुन चाहिँ छ त्यो चाहिँ हेर्ने, ठिक छ। जुन चाहिँ फेरि पनि तपाईँहरूको 177 नै आउँछ। M3को निकालौँ, कतिदेखि? S3देखि अब हेर्नु पर्यो S10सम्म, तपाईँहरूको 177 नै आउन जान्छ। ए भगवान्, यो म्याक्सिमम भ्यालु निकाल्न पनि तपाईँहरूको गाह्रो परिरहेछ होला। S10सम्म हेर्नै पर्यो म्याक्सिमम भ्यालु। के गर्नेको हो भन्दाखेरि यहाँ 1को निकाल्दैछौँ भने S1देखि S10, 2को निकाल्दैछौँ भने S2देखि चाहिँ S10, 3को निकाल्दैछौँ भने S3देखि S10 maximum value हेर्ने भनेको छ। 4को निकाल्दैछौँ भने S4देखि S10सम्मको जुन चाहिँ हो यो रातोवाला गोलोहरू लगाएको चाहिँ कुन कुन म्याक्सिमम छ त्यो चाहिँ लेख्ने भन्न खोजेको हो कि अरू केही पनि होइन, ठिक छ। ल त्यसो हो भने चाहिँ अब चाहिँ कति हुन जान्छ त S4, sorry M4को कति हुन जान्छ? सेम एज it is 177 नै। M5को पनि तपाईँहरूको 177 नै हुन जान्छ, S5देखि S10सम्म नै हेर्ने हो। M6को पनि तपाईँहरूको 177 नै आउन जान्छ, S6देखि S10सम्म हेर्ने। M7को भ्यालु चाहिँ अब यहाँ चाहिँ डमाडोल हुन जान्छ। यहाँ पनि तपाईँहरूको S7देखि नै 10सम्म हेर्ने हो, 7देखि भन्न खोजेको हो। 7को हेर्नु पर्यो, 8को हेर्नु पर्यो, 9को हेर्नु पर्यो, 10को हेर्नु पर्यो। म्याक्सिमम भ्यालु कुन चाहिँ छ? 177 नै छ, ठिक छ। यहाँसम्म के कन्फ्युजन छ भने सोधौँ है साथीहरू, सोध्ने कार्यक्रम गरौँ, लजारे काम छैन।
अब त के भन्छ, मास्टर पढ्ने भइयो, मास्टरमा नि के के लजाएको हो भने। हुन त छोरी मान्छेहरू चाहिँ लजाउँछ, त्यो त बेग्लै पाटो, ए केटा हो तिमीहरू किन लजाएको भने। छ्या यार। ल ठिक छ, अब नबोलेपछि म त केही पनि भन्ने बाटो भएन नि, हैन? बोल्नु पर्यो, त्यही हो। अन्ततिर आँखा चाहिँ नलगाम, त्यही हो। ल हजुर, M7 भयो। अब हामीले चाहिँ M8 को पालो। M8 को चाहिँ कुन कुन चाहिँ गर्नु पर्यो त? S8देखि S10सम्मको म्याक्सिमम भ्यालु भनेपछि तपाईहरुको S8, S9, S10 कुन चाहिँ म्याक्सिमम भ्यालु भयो? 145 भयो। अब बल्ल चेन्जेस हुन्छ। M9 को S9देखि S10सम्मको म्याक्सिमम भ्यालु कुन चाहिँ? यो चाहिँ अब काउन्ट गर्दैन। S9 र 10 को चाहिँ 145 नै हुन जान्छ। क्लियर छ? 145 कसरी भएको हो भनेर। M10 को पालो, जुन चाहिँ तपाईहरुको S10देखि नै S10 नै हो, जुन चाहिँ तपाईहरुको चाहिँ S10 को भ्यालु कपी पेस्ट गर्दै पुग्छ। स्टेप नम्बर 2 चाहिँ बुझ्नुभयो कि नै? I hope हजुरहरूले बुझ्नुभयो होला। भनेपछि यो दुईटा चाहिँ भ्याइयो। अब थर्ड वानको पालो है, ठिक छ, थर्ड वानको पालो हुँदैछ, क्यालकुलेसन गर्न लागेको छौँ। स्टेप नम्बर थर्डमा चाहिँ के भयो त भन्दाखेरि चाहिँ स्टेप नम्बर थर्डमा मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नु, होइन भने त तपाईँहरूको डामाडोल हुन्छ हुन्छ। हामीले स्टेप नम्बर 2 जसरी क्यालकुलेट गरेको थियौँ सेम एज it is नै क्यालकुलेट गर्ने हो है, अरू केही पनि गर्ने होइन, तर हल्का मात्र चेन्जेस छ है त, हल्का मात्र चेन्जेस छ। यसमा हामीले के लेखेको थियौँ? म्याक्सिमम भ्यालु लेखेको थियौँ, जुन चाहिँ 177 लेखेको थियौँ। स्टेप नम्बर थर्डमा चाहिँ यसको इन्डेक्स लेख्छौँ। इन्डेक्स भनेको यो 7 होइन त, S7 होइन त, हो यो 7 भनेर लेख्छौँ कि अरू केही लेख्दैनौँ। मेरो कुरा बुझ्नुभयो? बुझ्नुभयो कि नै? स्टेप नम्बर 2 मा चाहिँ भ्यालु लेखेको थिएँ भने स्टेप नम्बर थर्डमा चाहिँ त्यसको इन्डेक्स लेख्छौँ। 177 को हाइएस्ट भ्यालु छ, म्याक्सिमम भ्यालु छ, त्यसको इन्डेक्स चाहिँ कति छ? यो 7 होइन त, यो 7 होइन त, यो चुच्चोको बेसमा चाहिँ 7 होइन त, हो त्यो इजे भनेको अर्थ 7 हुन जान्छ। ल let's see, अब चाहिँ जुन चाहिँ हजुरहरूको E1 भनेको 7 हुन जान्छ। यहाँ चाहिँ नेपाली भाषामा लेख्दाखेरि बुझाउँदाखेरि भन्न खोजेको है त। स्टेप नम्बर 1 को म्याक्सिमम, यो मैले बुझ्ने खालको है, फेरि अब हजुरहरूले आफ्नो भाषामा लेख्दा हुन्छ। म्याक्सिमम भ्यालुको इन्डेक्स जुन चाहिँ 1 को क्यालकुलेट गर्दैछौँ भने S1 देखि S10 सम्मै जानु पर्यो, ठिक छ। यो त मैले के अरे म आफैले बुझ्ने तरिकाले लेख्दैछु है त, अब हजुरहरूको आफ्नो चोइस हुन सक्छ है त। त्यसो हो भने चाहिँ म्याक्सिमम भ्यालु कुन चाहिँ छ? S1 देखि S10 maximum value भनेको चाहिँ तपाईहरुको चाहिँ म्याक्सिमम भ्यालु भनेको 177 छ। कुनमा पर्न जान्छ त? S7 मा, जुन चाहिँ यो 7 भनेको तपाईहरुको इन्डेक्स होइन त, that is 7 is index भनेर। त्यही भएर चाहिँ हामीले चाहिँ यतातिर 7 भनेर लेख्यौँ। अरू बाँकी कपी पेस्ट नै हुन जान्छ, अरू केही पनि गर्ने होइन। E2 को पनि 7 नै हुन जान्छ, जुन चाहिँ S2 देखि नै हो। हामीले स्टेप नम्बर 2 मा जे जसरी क्यालकुलेट गरेको थियौँ त्यही नै हुन्छ, तर यहाँनिर चाहिँ इन्डेक्सिङ लेख्ने हो, अरू केही पनि होइन है त। E3 को पनि 7, E4 को पनि 7, E5 को पनि 7, E6 को पनि 7, E7 को पनि 7। अब यहाँनिर आउन जान्छ E8 को पालो, अब यहाँनिर आउन जान्छ S4। E8 को कति लेखौँ ल भन्नुहोस् त, E8 को कति लेखौँ नि? S6, S7, E8 को भन्नुको अर्थ S8 देखि 10 सम्मको, 8 देखि 10 सम्मको जुन चाहिँ तपाईहरुको कुन कुन जान हुन गयो, 8 को, 9 को र 10 को म्याक्सिमम भ्यालु कुन चाहिँ छ? 145 छ। कुन चाहिँमा पर्न जान्छ? S10 मा जान्छ पर्न। यो कति हो? इन्डेक्स भनेको 10 होइन त, त्यही भएर यहाँ चाहिँ 10 लेखेँ। E9 मा पनि तपाईहरुको 10 नै हुन जान्छ, S9 देखि नै गर्ने हो। E10 को पनि हजुरहरूको 10 नै हुन जान्छ, जुन चाहिँ S10 कै कपी पेस्ट भन्न खोजेको। यहाँसम्म क्लियर नै छ होला।
अब चाहिँ स्टेप नम्बर 4 मा हो, यहाँनिर गडबड गडबड हुन जान्छ हजुरहरूको। यसमा के के को भ्यालु चाहिन्छ त? तपाईहरूको यो क्यापिटल एम भन्ने छ जुन चाहिँ तपाईँले यहाँनिर चाहिँ मेटेर चाहिँ तपाईँहरू चाहिँ यो स्टेप नम्बर 4 को चाहिँ फर्मुला पहिला लेखाइदिन्छु माथितिर, त्यसपछि क्यालकुलेसन गर्ने जिम्मा चाहिँ मेरो हो है। ल, यहाँनिर चाहिँ तपाईहरूको स्टेप नम्बर 4 भनेर भयो। स्टेप नम्बर 4 को चाहिँ फर्मुला चाहिँ के हुन्छ? स्मल एमले नोटेसन गरे। ए तपाईँहरूको चाहिँ जेसको होस् है, अहिले चाहिँ टाउको दुखाइ भएन। क्यापिटल एम त्यसपछि यस त्यसपछि भनेको डिजेसँग चाहिँ एड गर्ने, जुन चाहिँ हजुरहरूलाई भ्यालु चाहिँ दिएको छ। यो भनेको क्यापिटल एम भनेको चाहिँ हजुरहरूको स्टेप 2 को चाहिँ एम वानदेखि एम टेनसम्मको भयो। यस भनेको अर्थ स्टेप नम्बर 1 को भ्यालुहरू भयो। डिजेड भनेको डी बेसमा जे भनेको अर्थ हो यहाँ डी वानदेखि डी टेनसम्म चाहिँ नोटेसन गरेको वाला। सबै भ्यालु राखेर क्यालकुलेट गर्न सक्दैनौँ त। ल हेरौँ, त्यसो हो भने एम वानको स्मल एम वानको पालो जुन चाहिँ क्यापिटल एम वानमा चाहिँ एस वान जोड्नु के अरे, ओके भयो। क्यापिटल एम वानको भ्यालु कति? 177 माइनस एस वानको भ्यालु कति? 31, 31। डी वानको भ्यालु कति? डी वानको भ्यालु 31 नै रहेछ। त्यसो हो भने चाहिँ टोटलमा 177 नै भयो। एम टूको पालो बुझ्ने काम चाहिँ कहाँनिर गर्नु, बुझ्नु भएन मलाई सोध्ने कार्यक्रम गरौँ है। अब भनेको एस टूको भ्यालु चाहिँ कति? -10 नै रहेछ। डी टूको भ्यालु चाहिँ -41 भनेर आयो। टोटलमा 146 भयो। एम थ्रीको पालो, यो त सजिलो छ है, यस्तो गाह्रो त छैन नि है। अब इक्जाममा चाहिँ के भन्छ, हल्का मिस्टेक पुरैको डामाडोल। डी थ्रीको भ्यालु चाहिँ 59 भनेर रहेछ, जुन चाहिँ 187 भयो। एम फोरको एस फोर प्लस डी फोर भन्ने छ 177। एम फोरको भ्यालु चाहिँ हो यो 177 लेखेको, फेरि यो साथीले कहाँबाट ल्यायो भने चाहिँ अचम्म नपरौँ। एस फोरको भ्यालु चाहिँ 75, डी फोरको भ्यालु चाहिँ कति? 26, 128 भनेर भयो। क्लियर छ यहाँसम्म? हेर्नु त एकचोटि। यदि स्टेप नम्बर 4 बुझ्नु भयो भने त भ्याइयो कि अरू केही पनि गर्नै परेन क्या। अब भनेको स्टेप एम फोर एम फाइभ है त, सबै भटटट त्यसरी नै क्यालकुलेट गर्ने त। सबैको भ्यालु हामीले त थाहा छ, क्वेसनले नै दिएकै छ है। अनि क्वेसनले दिएपछि पुगिहाल्यो त, अरू केही चाहियो र त होइन र। जुन चाहिँ एस फाइभको भ्यालु चाहिँ कति? अब त 22 भयो। डी फाइभको कति? -53 भनेर भयो, जुन चाहिँ 102 भयो। यो चाहिँ तपाईँहरूको यसमा नै लेख्थ्यौँ, फेरि चाहिँ डामाडोल किन बनाइदिने भनेर होइन। एस सिक्स डी सिक्स भनेपछि तपाईँहरूको 177 नै भयो। एस सिक्सको भ्यालु चाहिँ 80 भयो, यो भनेको 58 भयो। क्यालकुलेसन गर्दाखेरि 155। फेरि पनि वन्स मोर क्यालकुलेसन पार्ट चाहिँ साथी बिगार्नु भयो भनेर भन्ने होइन, कमेन्ट चाहिँ गर्ने नि होइन। मैले चाहिँ डबल डबल क्यालकुलेट गरेको हो। अब के भन्छ, क्यालकुलेसन पार्ट त आफैले हेरौँ न हौ, कस्तो झौवाको हो भने है। डी सेभेनको कति छ? 97। टोटलमा तपाईँको 97 भयो। एम एटको चाहिँ एम एट एस एट त्यसपछि डी एट। ओके, एम एटको अब 145 आयो नि त, 145 लेख्नु पर्यो। एस एटको भ्यालु कति छ? 84 छ। डी एटको भ्यालु कति छ? डी एटको भ्यालुको -93 भनेको छ, ठिक छ, -32 भनेर आयो। यहाँसम्म बुझ्नु भएको छ कि बुझ्नु भएको छैन कुन्नी? बुझ्नु भएन भने चाहिँ फेरि त्यो डामाडोल हुन जान्छ है साथी। बुझ्नु भएन भने चाहिँ सोध्ने कार्यक्रम चाहिँ गरौँ, त्यही हो। डी नाइन भनेर एम नाइनको भ्यालु नै 145 नै रहेछ। एस नाइनको भ्यालु चाहिँ कति रहेछ, कति निकालेको हो भन्दाखेरि 61 भनेर भयो। डी नाइनको भ्यालु चाहिँ -23 भनेपछि 61 भनेर भयो। एम टेनको। ओके साथीहरूको खबर के छ? एम टेनको भ्यालु चाहिँ 145 नै भयो है। एस टेनको भनेको अर्थ 145 नै छ। डी टेन भनेको अर्थ 84, जुन चाहिँ तपाईँहरूको 84 भनेर आयो। यहाँ छ, यहाँसम्म ठिक छ? ओके, यहाँसम्म ठिक छ भने चाहिँ भइहाल्यो। अब मलाई चाहिँ यहाँनिर चाहिँ एल्गोरिदम चाहिँ तपाईँहरू चाहिँ राखिदिनु पर्ने हो, त्यसपछि बुझाउने काम चाहिँ म गरौँला। ल, फेरि पनि यहाँनिर हेरौँ है, हल्का हल्का। ल ल, ओके। ल, तपाईँहरूको फिफ्थ नम्बरमा के भनेको छ भन्दाखेरि चाहिँ स्टेप नम्बर 5मा भनौँ न सिम्पलमा, स्टेप नम्बर 5मा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यो निकाल्नु पर्ने। अब मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नु है साथीहरू। स्टेप नम्बर 4 निकाल्नु भएको छ नि, म्याक्सिमम भ्यालु कुन चाहिँ हो ल भन्नुहोस् त? स्टेप नम्बर 4 को म्याक्सिमम भ्यालु कति हो नि? यो सानो यम भन्नुको अर्थ, यहाँनिर जुम गरेर देखाइदिएँ, यो सानो यन भन्नुको अर्थ म्याक्सिमम भ्यालु होइन त? अनि हामीले यो स्मल एमआई भन्नुको अर्थ स्टेप नम्बर 4मा क्यालकुलेट गरेको होइन त? हेर्नु त, यम 1देखि यम 10सम्म क्यालकुलेट गरेर भ्याइयो नि त। त्यसमा चाहिँ यो सानो यन भनेको अर्थ म्याक्सिमम भ्यालु भन्न खोजेको क्या। त्यसको मतलब चाहिँ यो स्टेप नम्बर 4को म्याक्सिमम भ्यालु कुन चाहिँ हो भन्न खोजेको, त्यही नै तपाईँहरूको टीको भ्यालु। म्याक्सिमम भ्यालु कुन हो ल भन्नुहोस् त? म्याक्सिमम भ्यालु भनेको हे भगवान् हेर्न नै जानु भएन, जुन चाहिँ 187 होइन त, जुन चाहिँ तपाईँको टीको भ्यालु भनेको 187 हुन जान्छ। यसको मतलब नेपाली भाषामा बुझ्ने भाषामा स्टेप नम्बर 4को म्याक्सिमम भ्यालु भनेर बुझ्ने भाषामा लेखिदिएको है। अब स्टेप नम्बर 6मा लागौँ है। स्टेप नम्बर 6मा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ स्टार्टिङ पोइन्ट भन्न खोजेको हो, जुन चाहिँ बुझाउनको लागि म छु है त, don't be worry, ठिक छ? ओके, त्यसो हो भने चाहिँ मलाई एउटा कुरा चाहिँ फेरि पनि भनिदिनु न है तपाईँहरूले चाहिँ। ओके, स्टेप नम्बर 6 ल, यहाँ चाहिँ टी भनेर दिएको छ नि है, त्यो केही पनि होइन, सिम्पल भाषामा बुझाइदिन्छु है त। हजुरहरूको टीको भ्यालु कति छ? 187, स्टेप नम्बर 5मा त हो नि त। त्यसको इन्डेक्स चाहिँ कतिमा पर्दो रहेछ? 186, जुन चाहिँ यम 3मा पर्दो रहेछ। इन्डेक्सिङ चाहिँ तपाईँहरूको 3 हो कि होइन? त्यो चाहिँ तपाईँहरूको एक्सको भ्यालु भयो। तपाईँहरूको चाहिँ स्टेप नम्बर 5मा के गर्ने त भन्दाखेरि चाहिँ स्टेप नम्बर 4को म्याक्सिमम भ्यालु हेर्ने, म्याक्सिमम भ्यालु जुन हुन्छ त्यो भनेको टीको भ्यालु भयो। त्यसको इन्डेक्सिङ जुन हुन्छ त्यो चाहिँ एक्सको भ्यालु जुन चाहिँ स्टेप नम्बर 6को भयो। कुरा क्लियर छ? फेरि पनि रिपिट गरिदिनु पर्यो। ओके ल, हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ स्टेप नम्बर 4सम्म चाहिँ क्यालकुलेसन त गरेकै छौँ, यहाँसम्म त I hope हजुरहरूको डाउटहरू चाहिँ केही पनि छैन होला। त्यसपछि के गर्ने त भन्दाखेरि चाहिँ यो स्टेप नम्बर 4को चाहिँ सबै भ्यालुहरू क्यालकुलेट गरेको छौँ। यसमा सबभन्दा ठुलो भ्यालु कुन चाहिँ छ नि? सबभन्दा ठुलो 177। ए बाबा, आँखा कहाँ गयो? चस्मा लगाउने गर्नुहोस् त। 177 हे तेरिका, यहाँ छ त 187 हो। यो 187 भनेको टीको भ्यालु भयो। यसको इन्डेक्सिङ चाहिँ कति? यम 3मा परेको हो नि त, यम 3मा हो नि त। हो, यो 3 भन्नुको अर्थ एक्सको भ्यालु हो क्या, जुन चाहिँ स्टेप नम्बर 6मा क्यालकुलेट गरेको हो, लेखेको हो भन्न खोजेको है त। नेपाली भाषामा लेखिदिनु पर्यो अब चाहिँ। ल ठिक छ, नेपाली भाषामा त लेखिदिइहाल्छु नि त। That is भनेर टीको स्टेप नम्बर 5 को भ्यालु स्टेप 4मा कता पर्छ? That is M 3मा पर्छ, जुन 3 इन्डेक्स हुन जान्छ, इन्डेक्स भयो भनेर लेखिदिने। यसको मतलब चाहिँ ओके ल, 3 इन्डेक्स भयो। अनि त्यसपछि यो यन भन्ने पनि छ नि त होइन र, म्याक्सिमम भयो। ल ओके, फेरि पनि बुझाइदिन्छु है त, ठिक छ। मानम फेरि पनि म बुझाइदिन्छु, don't be worry. मानम हजुरहरूलाई चाहिँ है, मानम हजुरहरूको लागि चाहिँ म चाहिँ हल्कै भ्यालु चाहिँ चेन्जेस गरिदिइहालेँ है। जस्तै कि मैले यहीँनिर भनौँ न है, 84को ठाउँमा चाहिँ मैले फेरि पनि 187 नै लेखेँ, ठिक छ, ठिक छ कि छैन? ल अब यो केसमा चाहिँ तपाईँहरूको म्याक्सिमम भ्यालु चाहिँ 187 छ, दुईटा दुईटा त सेम छ नि त होइन र। यसको चाहिँ तपाईँहरूको यम 3मा रहेको छ, जुन चाहिँ इन्डेक्स चाहिँ 3 भयो। यसको इन्डेक्स चाहिँ यम 10मा रहेको छ, जुन चाहिँ तपाईँहरूको 10 भयो।
भयो कि भएन? हो, यो 3 र 10 को म्याक्सिमम भ्यालु कुन चाहिँ हो भनेको, 3 र 10 को म्याक्सिमम कुन चाहिँ छ? 10 हुन जान्छ नि। अब चाहिँ यहाँ चाहिँ 3 को ठाउँमा चाहिँ 10 हुन जान्छ भनेको यसरी चाहिँ थाहा पाउने। तर हामीले यो हिसाब गरेको अनुसार चाहिँ के भयो त? एउटा मात्र थियो नि त यसमा चाहिँ हाम्रो चाहिँ कति थियो? 84, जुन चाहिँ एउटा मात्र चाहिँ म्याक्सिमम भ्यालु चाहिँ 187 मात्र भएको कारणले गर्दाखेरि चाहिँ तपाईहरुको कम्पेरिजन गर्दाखेरि एउटा मात्र भयो नि त, जुन चाहिँ इन्डेक्सिङ नम्बर नै लेखिएको हो, जुन 3 इन्डेक्स भयो, जुन चाहिँ 3 को म्याक्सिमम 3 हुन्छ। एउटासँग कम्पेरिजन गर्दा त्यति नै भयो। अघिको जस्तै कि इक्जाम्पलको लागि यहाँनिर हेर्न सक्नुहुन्छ है त। M3 मा चाहिँ दुईटै चाहिँ सेम भएको खण्डमा स्टेप नम्बर 4 मा अब मानव मैले इक्जाम्पल दिएको है त, 187 चाहिँ दुईटा चाहिँ रिपिट पनि हुन सक्छ नि त। जतिसुकै रिपिट भओस् I don't care, we don't care है त, हामीले मतलब हुँदैन। तर त्यसको इन्डेक्सिङसँग कम्पेरिजन गर्ने, जस्तै कि अघि 184 को ठाउँमा मैले चाहिँ 187 राख्दाखेरि चाहिँ यहाँ चाहिँ 10 भयो नि त, M10 भनेर भयो, यहाँ चाहिँ M3 भयो। M10 भनेको यो चाहिँ तपाईँहरूको 10 भयो, त्यसपछि चाहिँ 3 भयो। 3 र 10 मा म्याक्सिमम भ्यालु कुन चाहिँ छ यहाँनिर लेख्ने, ब्लूवाला एरोमा चाहिँ लेख्ने भनेको। अब त तपाईँहरूको डाउट चाहिँ क्लियर चाहिँ भयो होला। ल, I hope हजुरहरूलाई चाहिँ केही पनि समस्या चाहिँ छैन होला। अब त्यसो हो भने चाहिँ स्टेप नम्बर चाहिँ 7 मा लागौँ न त। स्टेप नम्बर 7 ले के भन्छ हो, यो केही होइन हजुर, यो त नयाँ नौलो केही पनि छैन हो, केही पनि हुँदै होइन नि। जुन चाहिँ अब चाहिँ भ्याउन भ्याउन लागे स्टेप नम्बर 7 भनेर। अब जुन चाहिँ y equals to e को बेसमा x लेख्नै पर्यो, जुन चाहिँ तपाईहरुको चाहिँ x भनेर कति आएको छ, 3 भनेर आएको छ नि त। E3 को भ्यालु कति हो? E3 को भ्यालु चाहिँ हामीले चाहिँ 7 निकालेको छौँ, जुन चाहिँ 7 भनेर लेखिदिउँ न त, ठिक छ। That is E3 को भ्यालु स्टेप 3 मा। ल, तपाईहरुलाई चाहिँ यहाँनिर चाहिँ अलि नेपाली भाषामा चाहिँ ल E3 को भ्यालु स्टेप 3 मा हेर्ने कति छ भनेर, ठिक छ। ल, अब हामीले चाहिँ फर्मली रूपमा चाहिँ अब लास्टमा लास्टसम्म चाहिँ आइसकेको छौँ, टुङ्गाउनु पर्यो हजुर, अब टुङ्गाउनु पर्यो, के गर्ने नि होइन, अब एन्सर चाहिँ टुङ्गाउनु पर्यो है त। एन्सर टुङ्गाउनको लागि चाहिँ हाम्रो चाहिँ हो यो चाहिँ चाहिन्छ है त। मेरो कुरा चाहिँ फेरि पनि ध्यान दिएर सुन्नु होला, होइन भने चाहिँ तपाईँको डामाडोल भइहाल्छ, मलाई केही छैन, हजुरहरू चाहिँ बुझ्नु पर्यो त्यति है त। ल, भनेपछि चाहिँ मलाई चाहिँ यही लास्टको चाहिँ मात्र चाहिएको छ। ल, यो लास्टको मात्र चाहिएको छ, यति भए पुग्छ मलाई चाहिँ। यसमा एउटा कुरा चाहिँ मलाई भनिदिनु होला है त हजुरहरूको चाहिँ। ल, जस्ट अ सेकेन्ड, हजुरहरूको यहाँ चाहिँ ई को भ्यालु कति निकालेको हो नि, सरी why को भ्यालु स्टेप नम्बर 7 मा why को भ्यालु कति निकालेको ल भन्नुहोस् त एकचोटि। Why को भ्यालु जुन चाहिँ y equals to E3 equals to 7 आएको नि त, होइन र, हो कि होइन? अनि त्यसपछि चाहिँ x को भ्यालु पनि स्टेप नम्बर 6 मा चाहिँ 3 आएको छ, हो कि होइन? अब हामीले एन्सर टुङ्गाउँदाखेरि चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ हाम्रो x को भ्यालु चाहिँ 3 देखि 7 सम्म चाहिँ कुन कुन छ सबलाई जोडिदिने, 3 देखि, ल ठिक छ, त्यसो हो भने हल्का चाहिँ मैले चाहिँ पेनको चुचो बढाइदिएँ। ल, 3 देखि 7 सम्मको भ्यालुहरू सबैलाई एड गरिदिने, यही नै हो तपाईँहरूको क्वेसनले भनेअनुसार म्याक्सिमम निकाल्नु पर्ने। एन्सर टुङ्गाउन लागेको है त, ठिक छ। यो चाहिँ बुझाउनको लागि हो, नलेख्दा नि केही प्रब्लम हुँदैन है त, फेरि पनि रिपिट गरिदिनु पर्यो। ल ठिक छ, हजुरहरूको एक्सको भ्यालु कति छ? 3 भनेर रहेको छ। वाइको भ्यालु कति छ? स्टेप नम्बर 7 मा why equals to eco बेसमा एक्स छ, जुन चाहिँ इको 3, जुन चाहिँ तपाईँहरूको 7 भनेर। स्टार्टिङ चाहिँ तपाईँहरूको 3बाट गर्नु पर्यो, इन्डिङ चाहिँ 7सम्म गर्नु पर्यो, जुन चाहिँ ब्ल्याक तपाईँहरूको चाहिँ क्वेसनमा हेर्नु पर्यो है त, सिरियली वाइज हेर्नु पर्यो, बाङ्गोटिङ्गो होइन नि फेरि, सिरियली वाइज जुन चाहिँ तपाईँहरू क्लियरली हेर्न सक्नुहुन्छ। नेपाली भाषामा लेख्दाखेरि चाहिँ स्टेप 6, जुन चाहिँ स्टेप 6 जुन चाहिँ एक्सको भ्यालु 3 देखि स्टेप 7, that is eco value 7 को सम गरिदिने, जुन चाहिँ तपाईहरुको D3, D4, D5, D6 र D7 को सम गरिदिने। D4 को कति? 59, सरी D3 को, D4 को कति? 26, D5 को -53, D6 को 58, D7 को 97 गरिदिउँ। तपाईहरुको टोटल भनेको 187 आउँछ, जुन चाहिँ म्याक्सिमम भ्यालु। यही हो हजुर, आधी घन्टा जति लगाएँ हजुरहरूलाई गर्दाखेरि आधी घन्टा त लाग्दैन, मैले चाहिँ पुरै एक्सप्लेनेसन गरेको नि त। फेरि चाहिँ तपाईहरुको यहाँनिर दुईटा कन्सेप्ट पनि एक्सप्लेनेसन गरेको हो। यहाँ चाहिँ कस्तो खालको चाहिँ तपाईहरुको चाहिँ कस्तो कन्डिसन भयो भने यहाँ चाहिँ बेग्लै आउन सक्छ भन्ने पनि कन्सेप्ट एप्लाई गरेको, I mean कि तपाईहरुलाई एक्सप्लेनेसन गरिदिएको, त्यही भएर चाहिँ तपाईहरु यो भिडियो पनि लामो चाहिँ हुन गएको है त। स्किप नगरिकन हेरौँ है साथीहरू, यत्तेरिका भने अल्छी चाहिँ नगरौँ है। ल अब तपाईहरुको लागि चाहिँ मैले चाहिँ सेकेन्ड वान भिडियो पनि प्रोभाइड गराइदिएँ भनौँ पिडिसीको। अब यस्तै खालको न्युमेरिकलको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। See in the next one video.